जेठ ५ गते लागू भएको वैज्ञानिक वनका नाममा फडानी भएका काठ बिक्री वितरण गर्न नेपाल सरकारले रोक लगाएपछि स्थानीयको जनजीवनमा निकै नै कष्ट परेको छ। स्थानीयहरूलाई चिसो छाल्न सामुदायिक वनबाट मिल्ने काठहरू पनि नमिलिरहेको स्थानीयहरूले बताउनुभएको छ।
जनताले पाउने हक अधिकारबाट सरकारले वञ्चित गर्नु र सरकारले आफैले बनाएको कानुनमा आफ्नै खुट्टामा बन्चरो प्रहार गर्नु जस्तो चाहिँ मेरो अनुभव भइरहेका छ। जो चाहिँ आम उपभोक्ताले चाहिँ गरेको साधारण सभाबाट चाहिँ मतलब कि पास गरेको कानुनलाई सरकारले चाहिँ बनाएको कानुनलाई आफैले बनाएको कानुनको आफैले धज्जी उडाएको छ। त्यो भावनाले सरकारले जो कानुन बनायो कानुनमा टेकेर मूलत उपभोक्ताका समस्याहरूलाई समाधान गर्नका निमित्त जसरी चाहिँ उसले आफूले गर्नुपर्ने सरकारले गर्नुपर्ने निर्णय उसले खेल्नुपर्ने भूमिकामा चाहिँ केही सरकारको कारण बन्दीको निर्णय भएको छ। यो चाहिँ तुरुन्त सच्चिनुपर्छ र आम उपभोक्ताहरूलाई चाहिने आवश्यक काठ दाउराहरूलाई जस्तै चाहिँ मलामी मान्छे मर्दा जन्तीको लागि र विभिन्न उपभोगका लागि चाहिने काठ दाउरा मान्छेका घरहरू चाहिँ त्यसै रहिरहेका छन्, घरका झ्यालहरूमा झ्याल बनाउन पाइरहेका छैनन्, ढोकाहरू बनाउन पाइरहेका छैनन्। यो एक वर्षको पिरियडमा जसरी चाहिँ जनतालाई यातना र चरम दमन गरिएको छ सरकारले, यो सरकारले यो निर्णयलाई तुरुन्त सच्याएर जनताका उपभोक्ताहरूको समस्या समाधानका लागि अगाडि बढोस् भन्ने चाहिँ हाम्रो धारणा हो।
सरकारले पहिले कि त अनुमति नै दिनुपर्ने थिएन। अब अनुमति दिइसकेपछि सबै आम भोक्ताहरूको निर्णयअनुसार वन समुदायका सदस्य पदाधिकारीहरूले कटान आदेश कटान गर्नुभयो, के अरे काठ ढुवानी पनि गरिसक्नुभयो। सबै जनतालाई चाहिँ काठ बिना घर बनिरहेको छैन, अधुरो घर छ। अब वन समुदाय भनेको के अरे वन उपभोक्ता समितिको जिम्मा छ। अब सरकारले अनुमति दिन्न भने पनि हामी आम उपभोक्ताहरूले चाहिँ त्यो काठ चाहिँ वितरण गर्नुपर्छ भन्ने हाम्रो माग हो। त्यो काठ रुक्का हुँदाखेरि धेरै अप्ठ्यारो भएको छ। पोहोर सालदेखि विगत वर्षदेखि हामीहरू घर नबनाएर त्यस्तै टुटे काठको घरमा टुटेको घरमा बसिरहेछौँ। अब वन समुदायले देला काठ अनि घर निर्माण गरौँला। कसै सबैलाई आम भोक्ताहरूलाई रहर छ कि हामीले पनि पक्की घर बनाउनुपर्छ, काठ नभएर कहाँसम्म कच्ची घरमा बस्ने भनेर त्यो सोच छ। त्यो काठ चाहिँ आम भोक्ताहरूलाई वितरण हुनुपर्यो। काठ, दाउरा, स्याउला यो जङ्गलै नजान पाउने यो बहुत अन्याय गरेको छ सरकारले। त्यसैले चाहिँ यो काठ चाहिँ छिटोभन्दा छिटो फुकुवा भइदिएको भए हामी जति आम भोक्ताहरू छौँ यो चाहिँ केही दिनको लागि ढुक्क हुने थियो कि। अब दाउरा नपाएर त मान्छे अब कसैको जसको घरमा छ त उसले गोबर ग्यासले भात पकाउँछ, कसको घरमा दाउरै छैन भने त्यही झिजामिजा बटुलेर दाउरा बनाइरहेछन्। सरकारले त्यो पनि अन्याय गरिरहेछ।
यो बारेमा जुन तरिकाले सरकारले पहिले एउटा निर्णय गर्यो, वैज्ञानिक वनको अवधारणा जुन ल्यायो, त्यसमा करिब करिब ठिक ठिकै निर्णय गरेको जस्तो लाग्छ। अनि त्यसपछि जुन तरिकाले सरकारले आफैले गरेको निर्णयमा पछि उपभोक्ता अथवा सामुदायिक वनका कार्य समितिलाई आफ्नो मनपरेले जुन ढङ्गले कटानी फडानी ज्याजती भयो भन्ने जो छ त्यसमा सरासर झुटो छ। किनभने त्यसमा मैले के कुरा भन्न चाहन्छु भनेपछि जुन सरकारले गरेको अवधारणा हो वैज्ञानिक वनको, त्यो केन्द्र सरकारलेदेखि नै यहाँ जिल्ला वन कार्यालयसम्मको एउटा कार्यविधि हुन्छ। त्यो कार्यविधि जिल्लाको कार्यविधि रेन्जर डिएफओ जे पनि हुन्छन् त्यसमा अब तिनी कर्मचारीहरूले आएर त्यो सरकारले दिएको मापदण्डको आधारमा टाँचा लगाउने, कुन रुखलाई काट्ने, कति फिटको दूरी राख्ने भन्ने त्यो एउटा अवधारणा हुन्छ। कार्य समितिले आफ्नो उपभोक्तालाई चाहिने काठ केन्द्रीय सरकारको वैज्ञानिक वनको अवधारणा समेत मिल्दोजुल्दो गरेर त्यसमा रुख काटिएका हुन्। एक्लै कार्य समितिले गरेको निर्णय होइन, कार्य समितिले गरेर त्यसरी काट्न पाउँदैन। उपभोक्ता हामी चाहिँ महजुद छौँ। कुनै कार्य समितिले आफ्नो मनपरी ढङ्गले काटेको त्यहाँ छैन। यदि त्यस्तो काटेको देखिन्छ भनेपछि यहाँ हामी उपभोक्ता पनि महजुद छौँ। त्यसमा चाहिँ कुनै किसिमको पनि हलचल हुन दिने पक्षमा हामी पनि छैनौँ।
हामी यो गाउँठाउँको यो सामुदायिक वनको सुरुवातदेखि नै हामी यो वन जोगाउनमा महत्त्वपूर्ण भूमिका खेलेको र त्यो अन्यथा ढङ्गले जुन तरिकाले अहिले जो बाहिर हल्ला आएको छ त्यो हल्ला चाहिँ अलिकता सरासर झुटो हो। जुन सदुपयोग गर्ने उपयोग गर्नुपर्ने जुन उपभोक्ताले गरेको जो संरक्षण, त्यसको संरक्षणमा त्यसले पाउने लाभ भनेको नै त्यो काठ दाउरा नै हो। त्यो उपलब्ध हुनुपर्छ सरासर। यदि सरकारले त्यो रोकेको छ भने पनि त्यो चाहिँ यथाशीघ्र त्यो खोल्नुपर्छ, जनतालाई मार्ग पार्न हुँदैन भन्ने हाम्रो मान्यता छ। जुन तरिकाले अहिले वन मन्त्रीजी अथवा नेपाल सरकार अहिलेको सरकारले जुन यो रोक लगाएको भन्ने कुरा छ, यसलाई चाहिँ एकदमै खोल्नुपर्छ। यसलाई चाहिँ हामी चाहिँ त्यतिकै हामी बस्ने पक्षमा छैनौँ। विशेष गरेर के छ भने हाम्रो यहाँको उपभोक्ताहरू दाउरा नै बाल्छन् प्रायः जस्तो। दाउराको छ हाम्रो समस्या छ, गाई बस्ता पालेका छन्, बाख्रा पालेका छन्, हाम्रो घाँसको समस्या हुन्छ। अब संरक्षण गर्नुको अर्थ भनेको त्यसबाट केही पाउँला र केही हामी चाहिँ गरौँला भन्ने उद्देश्यले जनताले चाहिँ त्यो बनाएको, सरकारको अवधारणामा जनताहरू पनि बाधिएको अवस्थाले यो चाहिँ सरासर त्यो खोल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। कोही मरो मरो भयो त्यसमा हामी दाउरा चाहिँ आवश्यक ल्याउने कहाँबाट? नेपालको अहिलेको सिस्टम भनेको दाउरैमा नै छ, बिगर्नमा पनि दाउरा, सपर्नमा पनि दाउरा भन्ने छ नि त। हाम्रो खाना पकाउनमा दाउरा युज हुन्छ भनेपछि एउटा सामान्य चिजको जस्तै गाईबस्तुलाई पाल्ने चिजमा पनि।
दर आगो बाल्दा दर बन्द गरे अप्ठ्यारो, काठ बन्द गरे अप्ठ्यारो। कन्जे वैज्ञानिक वन भने काठ खोलाने, कन्जे बन्द गरिदिए त्यो सरकारलाई कसो सरकार हो, जनतान के कसो आपत छ।
हामीलाई घाँस दाउरा बन्द गरेकोमा मान्छे गरिब जनताहरूलाई अब आगो बाल्नको लागि पनि, खाना खानको लागि पनि दाउराको आवश्यकता छ। तर घरहरू बनाएका छौँ हामीले, घर बनाएर झ्याल ढोकाहरू केही पनि छैनन्, खालि प्लास्टिक अनि सिसाहरू हालेर झ्याल ढोका बनाएको छु र ढोकामा पर्दाहरू लगाएको छु। त्यो छिटोभन्दा छिटो हाम्रो लागि यो वैज्ञानिक वनको बारेमा छलफल गरेर।
नेपाल सरकार मन्त्री परिषदको 2077 जेठ 15 को निर्णयले नेपालभरका सामुदायिक वनहरूमा र अन्य वनहरूमा जुन काठदाउरा सङ्कलनमा प्रतिबन्ध लगाएको थियो, त्यो प्रतिबन्धले प्रत्यक्ष वनसँग जोडिएका उपभोक्ताहरूको दैनिक जीवनयापनमा साह्रै समस्या भएको छ र पटक पटक हामीले नेपाल सरकारसँग ज्ञापन पत्र मार्फत, ध्यानाकर्षण मार्फत, डेलिगेसन मार्फत र तालाबन्दी मार्फत अनुरोध गर्दा पनि नेपाल सरकारले शान्तिपूर्ण आन्दोलनका मागहरू कुनै सुनवाई नगरेका कारण आज हामीले वैज्ञानिक व्यवस्थापन सरोकारवाला सञ्जाल जिल्ला सङ्घर्ष समिति कञ्चनपुरको आयोजनामा शुक्लाफाँटा 8मा रहेका सम्पूर्ण सामुदायिक वनहरू र धार्मिक वन तथा अन्य वनहरूको सम्पूर्ण उपभोक्ताहरूलाई आकस्मिक विशेष आमबेला बोलाएका छौँ र यो आमबेलाबाट हामी नेपाल सरकारलाई माग पुरा गराउन थप सङ्घर्षका कार्यक्रमहरू पनि घोषणा गर्नेछौँ र नेपाल सरकारसँग अब हामी शान्तिपूर्ण तरिकाले भन्दा पनि अबका आन्दोलन चाहिँ सशक्त ढङ्गबाट अगाडि बढाउने गरी र नेपाल सरकारले काठदाउरा सङ्कलनमा लगाएको प्रतिबन्ध वन प्राविधिक कर्मचारीहरूमाथि र वन पदाधिकारीहरूमाथि लगाएका झुटा मुद्दाहरू खारेज नगरेसम्म र वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेजीको प्रस्ताव फिर्ता नगरेसम्म हाम्रो आन्दोलन जारी रहनेछ। त्यो आन्दोलनबाट उत्पन्न हुने परिणामको जिम्मेवारी नेपाल सरकारले लिनुपर्ने हुन्छ।
यसले जुन सरकारको अन्तर्गत नीति तथा कार्यक्रम जुन लागू गरियो, सामुदायिक वनहरूमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरे सँगसँगै सुरुदेखि नै विवादित बन्दै गयो र त्यसपछि पनि जुन कार्यक्रम लागू गरिएको जुन कार्यक्रमहरू थिए वैज्ञानिक वनमा, ल ठिक छ, वैज्ञानिक वनले त काँचो रुख काटियो, अनियमितता गर्यो भने त्यसलाई नियमपूर्वक अनुसन्धान गरेर छानबिन गरेर र दोषीलाई कारबाही गर्नुपर्ने थियो र यसलाई कारबाहीको सिलसिला छ भन्दा भन्दै हामीलाई 8-9 महिनासम्म अहिलेसम्म यस्तै राखिएको अवस्था छ, अन्यलतामा राखिएको अवस्था छ भने साधारण सामुदायिक वनहरू पनि अहिले मार्कामा परिरहेका छन्। किनभने अहिले काठ दाउरा बल्ला बल्ली सामुदायिक वन जोगाउनको लागि यहाँका आन्तरिक उपभोक्ताजीहरूले जुन सङ्घर्ष र योगदान गरेका थिए भने ल सामुदायिक वनले बेमानी गरेको छ भने त्यसको सत्यतथ्य छानबिन गरेर कारबाही गरियोस् दोषीलाई भने निर्दोष जनताहरूलाई त यो जाडोको समय छ, घर टहरा बनाउनु पर्ने छ भने विभिन्न समस्या धेरै समस्या चुनौतीहरू आएका छन्। यसमा।
वैज्ञानिक वनहरूले गरेको अनियमितताको छानबिन गर्ने छानबिन समितिको छानबिन कहाँ पुगेको छ र अनियमितता गरिएको छ भाषणमा मात्रै सुन्न आएको छ भने कहाँ कसरी किन अनियमितता भयो त्यसलाई छानबिन गरेर दोषीलाई हाम्रो कारबाही गर्नु पर्यो। यदि अनियमितता भएको छ, नेपाल सरकारको म्यान्डेट अनुसार त्यहाँ काम गरिएको छैन भने र साधारण सामुदायिक वनहरूले त काँचोहरू काटिएको त होइन, नियमपूर्वक कार्ययोजना र विधानमा दिए अनुसारका सुक्खा ढला पडा रुखहरू काटिएको हो भने त्यसलाई फुकुवा गर्नु पर्यो र जनताको सरोकारका विषयहरूको जनजीवनमा घर टहरा दाउरा काठ दाउरा सङ्कलनमा जुन बन्देज लगाएको छ यो बन्देजलाई फुकुवा गर्ने भन्ने हाम्रो माग हो।